यतिका मान्छेको बिचमा कता कता त्यो कुन कुन टिभीतिर देखेको त्यो भाइरल भएको तपाईँ रमेश प्रसाई होइन?
राम राम।
हो
यो के दोहोरी च्याम्पियन हो कि क्या हो यो?
होइन? अनि आज तपाईँको साथी त्यो जीवन बिष्टको बर्थडे होइन?
जीवन बिष्टको आज 1 2 3 गो। शुभ जन्मदिन है, शुभ जन्मदिन।
यति भने पुग्छ है। सबैले आफ्नो मान्छेलाई खुवाउने गर्छन् होइन? तपाईँको बर्थडे सर्डे जे हुन्छ नि सबै आफ्नोलाई हुन्छ, तर म चाहिँ अग्रजलाई असाध्यै सम्मान गर्छु, बोजूलाई मिलाउने हो। हजुर लिनु,
जिन्दगीभरि 100 वर्षको आयु होस्।
धन्यवाद।
म जीवनलाई एकदम हृदयदेखि नै जन्मदिनको शुभकामना छ। र यो मान्छे अलि लक्षणको पनि छ, यो मलाई पनि निकै फापेको मान्छे हो। आज यो मान्छेको जन्मदिनकै दिन हाम्रो यही घरको घरबेटी गोविन्द बस्नेत सरले पत्रकार महासङ्घको प्रदेश पार्षद पदमा आजकै दिन विजय प्राप्त गर्नुभयो। भनेपछि यो एकदम तेरो जन्मदिन लकी छ, बधाई छ उहाँलाई, हार्दिक बधाई छ।
हामी सबैको एकदम उहाँलाई हार्दिक बधाई छ। र धेरै धेरै चाकरी नगर, तैँले पाउनु पर्ने जति केक पाउँछस् क्या।
म फेरि शाकाहारी हो, त्यो अन्डा मिश्रित हुन्छ केकमा होइन।
होइन, सुरुमा तँलाई हामी दिन्छौँ क्या, चिन्ता नगर होइन।
अब उपहार सुपहार त्यस्तै भयो, किनभने म थ्री इडियट्स फिल्मबाट धेरै इम्प्रेस भएको हो। र त्यो थ्री इडियट्स फिल्मले दिने सबभन्दा राम्रो शिक्षा के हो भने यस्तो भोज सोजमा खुसीका मौकाहरूमा त्यत्तिकै पसेर आनन्दले बुत्याइदिने भन्ने शिक्षा हो त्यो सित्तैमा।
रमेशजीले दिने गिफ्ट कस्तो थाहा छ? हामी बहादुर नेपाली के भयो त अब होइन?
बहादुर नेपाली हो।
दापमा हालेर बोक्नु भने त बाहिर हिँड्दा गाह्रो हुन्छ, बेलुका चाहिँ यसो हनीसनी खोजेर ल है चाहिँ बहादुर देखाउनुपर्छ भनिरहेको छ।
हो,
ठिकै छ, धेरै नबोलौँ, लक्षार्थमा धेरै कुराहरू मिठो हुन्छ।
93% मार्क्स आएको छ त्यसको अस्ति इम्प्रेसन सकिहाल्नु।
अब चाहिँ अलिक सकिहालौँ होइन। नमस्ते, म जीवन बिष्ट। आज मलाई युट्युबबाट, फेसबुकबाट, त्यस्तै गरी रेडियोबाट पनि मैले सुने, रामधुनी लगायत दुई चारवटा एफएम मैले बिहान यसो कस्तो हुँदो रहेछ भनेर श्रोताले बिर्सिनु पो भयो कि भनेर खोज्दा बिर्सनु भएको रहेनछ। म असाध्यै खुसी छु। र धनशेर चामलिङ राई मेरो एकदमै रेगुलर लिसनर हुनुहुन्छ, उहाँले पनि म यत्तिका वर्ष भइसक्यो रेडियोमा फोन इन प्रोग्राम नचलाएको, तपाईँले अहिले पनि मलाई बर्थडे विस गरिराख्नु भएको रहेछ। मलाई चाहिँ यो बर्थडे मनाउनु समयमा चाहिँ सधैँभरि एउटा कुरा दिमागमा आउँथ्यो क्या, यो बर्थडे मनाउनको लागि कि त हामी पृथ्वीनारायण शाह हुनु पर्यो जसले तपाईँको राष्ट्रिय एकताको लागि ठुलो चाहिँ योगदान गरेको होस्, कि त केपी शर्मा ओली हुनु पर्यो कोहीसँग नझुकिकन राष्ट्रियताको निम्ति अनवरत दुईवटा मृगौला फेल हुँदा पनि लाग्न सक्ने व्यक्ति हुनु पर्यो। हामी को हो र जीवनजी सहयोग गर्नु पर्यो, यस्तो अप्ठ्यारोमा पर्यो भन्दा उहाँलाई निराशा बनाउनुपर्छ। हरेक पटक फोन आउँछ, जीवनजी हेल्प गर्नु पर्यो, रमेशजी हुनुहुन्छ नि तपाईँको साथमा हेल्प गर्नु पर्यो भन्नुहुन्छ, हामीले केही गर्न सकेको छैन। यसर्थ हाम्रो बर्थडे मनाउनु खासै आवश्यक हो जस्तो मलाई लाग्दैन।
तर होइन, यो कुरा ठिक हो जीवन, हाम्रो जन्मदिन कुनै त्यस्तो असाधारण त्यस्तो महान घटना त होइन, स्वाभाविक हिसाबले नै सबैको जन्म भएको हो। तर आजको दिनलाई चाहिँ त्यसरी त्यो महानताको उद्गारले मनाउने होइन कि जन्मदिनको अवसरमा चाहिँ हामीले सङ्कल्प गर्ने हो जस्तो लाग्छ कि आजको दिनदेखि चाहिँ म मेरो पाइला पाइलामा म जन्मेको, म मान्छे भएर जन्मेको, जन्मिन त कुकुर बिराला पनि जन्मिँदै मर्छन् नि, तर म मान्छे भएर जन्मेको सार्थक बनाउन चाहिँ म मेरो तर्फबाट आजको दिनदेखि प्रयत्न गर्छु भनेर सङ्कल्प गर्ने हो।
त्यो चाहिँ के खाएर प्रयत्न गर्नुभन्दा पनि तपाईँको मन्दिरमा जाँदा पनि प्रयत्न गरेको हुन्छ, हस्पिटलबाट निस्किँदा पनि प्रयत्न गरेको हुन्छ, भोलिपल्ट त्यही नै हो रहेछ साथी।
हो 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 हो, त्यो यसलाई एउटा सङ्कल्प दिवसको रूपमा मनाउने।
बोल्दा चाहिँ मिठो सुनिन्छ होइन, तर यथार्थमा नहुँदो रहेछ। तर म चाहिँ किन मनाउँछु बर्थडे भने एउटा कारण छ, कम्तीमा मेरो बाबुआमाप्रति चाहिँ मलाई सम्मान छ होइन, त्यही भएर मैले यो जन्मदिन मनाएको हो, यति मात्र हो।
हो हो
र जन्मदिन चाहिँ तपाईँको अब मान्छेले मान्छेको लागि मनाउँदा खासै त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई। र मैले चाहिँ मेरो जन्मदिन हरेक दिन अलिकति केही फरक बनाउन ताकि महत्त्व होस् भन्ने लाग्छ। र आज बिहानै हाम्रो निलेशजी, जुनुजी, हामी सबैजना गयौँ र धरानमा यति बेला चाहिँ लगभग 100-150वटा बाँदरको समूह रहेछ, जो जङ्गलमा एउटा पनि खानेकुरा छैन, फलफुल सबै तपाईँको सानो जमुना फल्यो मान्छेले नै टिप्दिने, सबै तपाईँको जङ्गल फाडिदिने।
हो हो, ऐसेलु खाइदिने, किम्बु खाइदिने। हो
बाँदरको असाध्यै बिजोग छ र भुस्या कुकुरको साह्रै नै बिजोग छ होइन।
हो
हामी तपाईँको बाँदरलाई सानो एउटा मकैको घोगा लिएर जाँदाखेरि एक कोसा केरा चाहिँ तपाईँको पसलमा बेच्न राख्दा लग्यो भने करेन्ट हालिदिने, डन्डाले कुट्ने, हुँदा हुँदा अब त चर्चामा आउनको लागि मुख्यमन्त्रीले ज्ञापन पत्र बुझाउन जाने अरे।
हो
धरानमा बाँदरले दुःख दियो अरे के धरानमा मकै खेती छ?
हो
धरानमा के छ तपाईँको ठुलो चाहिँ तपाईँको कृषि उद्योग छ? कहिलेकाहीँ यसो तपाईँको चाहिँ एउटा लगिदिन्छ मकैको चाहिँ एउटा लगिदिन्छ होइन, तपाईँको एउटा चाहिँ कोसा केरा लगिदिन्छ।
हो
अनि यसो हिरो हुनको लागि, हिट हुनको लागि मुख्यमन्त्रीकोमा ज्ञापन पत्र बुझाउने। कुनै दिन बाँदरले तपाईँको क्रेन लगाएर जसरी तपाईँको घरै भत्काएछ भने बनाउन म आउँला, तर बाँदरको संरक्षण समिति चाहिँ म पनि गठन गर्छु जस्तो
हो। बाँदरले चाहिँ ट्रकका ट्रक धान लोड गरेर लग्यो भने त्यो दिन सौला बुझौँला, हेरौँला होइन।
त्यति बेला सुहाउँला बुझौँ।
तर यस्तो हो, त्यो जस्तो बाँदरले आफूलाई भोकमरी लागेपछि होइन, त्यो एउटा अनिकालको अवस्थामा रहेका छन् नि त जीव जनावरहरू त। अनिकालको अवस्थामा उसले आफ्नो प्राण रक्षा गर्नको लागि दुई चार चाहिँ काइयो केरा, एक काइयो केरा चुनेर लगिदिँदाखेरि बाँदर मार्नुपर्छ भनेर हामीले के बाँदरले नै खेती गर्नुपर्छ भन्न खोजेको हो? यो कुरामा पनि स्पष्ट हुनुपर्छ होला हामी विवेकशील मान्छे भएको नाताले। खैर, जीवनजीले आज बाँदरहरूलाई भोजन गराउनु भयो होइन, यो बानर भोजनको अनुभव कस्तो रह्यो?
यो पनि फेरि अब कमेन्ट आउँछ है, हिरो हुनलाई बाँदरलाई खुवाए भन्यो भन्छ होला होइन।
हो
तपाईँको त्यो क्यामेरामा नखिचौँ भनेको निलेश भाइले खिचिरहेको छ, सम्भवतः यति बेला भाइले उसले नै यो भिडियो बनाउने हो, कमन सिंहजीले नै बनाउने हो, सायद यो भिडियोमा अलिकति देखि पनि रहेको होला।
हो हो,
म आज मात्र होइन, अन्य समयमा पनि म भुस्या कुकुर, त्यसै गरी जङ्गलको बाँदर असाध्यै मनपर्छ। त पनि त बाँदर जस्तै छस् भन्न पनि बेर लाउनुहुन्न होइन।
यसमा सत्यता हुन पनि सक्छ होइन, केही हदसम्म।
ती भन्ने साथीहरूलाई म ऐना किनिदिन्छु
होइन, हो हो,
है, ऐनामा कम्तीमा म गिफ्ट दिन्छु, अरू केही दिन नसके पनि।
किन त्यो सायद त्यो ऐना हेर्दा अब मलाई आइडिया छैन जीवन होइन, तर ऐना हेर्दा हामी सबै केही न केही रूपमा त बाँदर जस्तै देखिन्छौँ होला, किनभने बाँदरबाटै हाम्रा पूर्वजै बाँदर हुन् होइन।
र पुर्खाहरूको सम्मान ल अब चाहिँ हामी जन्मदिनतर्फ लागौँ।
ल
मलाई जसले जन्मदिनको शुभकामना दिनुभएको छ सबैलाई धन्यवाद। फेसबुकमा तपाईँलाई रिप्लाई गर्न सकेको छुइनँ, कुनै त्यस्तो मैले जानकारी दिन सकेको छैन, ल है धन्यवाद भन्न सकेको छैन, किनकि हाम्रो पत्रकार महासङ्घको चुनाव पनि यति बेला चलिरहेछ। म पनि एउटा पदमा उठिरहेको छु, हार्ने सम्भावना भन्दिनँ म, मलाई उपविजेता बनाउने कसरत भएको छ, म त्यसको लागि धन्यवाद दिन चाहन्छु।
ल, हो
उपविजेता म पक्कै बन्छु। र जन्मदिनलाई अब धेरै लम्बे तान नबनाऊ होइन। रमेशजी पनि पूर्व आउनु भएको छ, मेरै जन्मदिनको दिन, मेरै जन्मदिन मनाउनको लागि उहाँदेखि आएको हो भनेर कसरी भनौँ होइन,
हो हो भन्ने लाग्छ।
जस्तै दाइ एउटा कुरा चाहिँ नि, बाँदर त खास हामी भइरहेको हो नि त।
होइन किन?
बाँदरको घर त हामीले भत्काइदिरहेको छौँ भने त हामी त बाँदर हो नि खास।
बिल्कुल बिल्कुल, सबिनले एकदमै राम्रो, सबिनले एकदम एकदम सही कुरा गरेको हो।
हो हो,
जो पुरानो बजार क्षेत्र छ धरानको, त्यो ठाउँमा भनेको बाँदरहरूको एरिया थियो, हामीले त्यो जङ्गलै थियो, सबै जङ्गलमा तहस नहस गरिदिएपछि यस्तो भएको।
जङ्गलै थियो नि।
जङ्गलमा यदि सरकारले फलफुलहरू रोपिदिने, अरू यताको पब्लिक गएर मान्छे गएर खाइदिन्छ, उसको कुर्कुच्चामा गोली हान्ने व्यवस्था नहोस् त। बाँदर मरेकै हेर्छु आइदेऊ न हनुमान म पूजा गर्छु भन्दा पनि मलाई फुर्सद छैन भने उतै बस्छ क्या बाँदर, जङ्गलतिरै बस्छ होइन।
फेरि जीवनजीलाई बाँदरप्रतिको प्रेम अलि अघात यसकारण पनि भयो होला कि जन्मदिवस चैतमै पर्छ उहाँको। अन्त्यमा अब जीवन, अन्त्यमा।
मैले केही प्रतिक्रिया दिन चाहेन। चैत्र 26 हो आज अप्रिल 8 हो र जन्मदिनलाई अलिकति फरक बनाउनुपर्छ भनेर तपाईँको अब यो केक सेक काट्ने अनेक हुन्छ। मैले भ्याइनँ पनि, खासै जन्मदिन मनाउनेको खासैमा अर्थ पनि लाग्दैन, केटाकेटीले मनाउने हो जस्तो लाग्छ, ठुलो योगदान हुने मान्छेले मनाउने हो जस्तो लाग्छ, अरूले मनाइदिने हो खास जन्मदिन। मेरो बर्थडे मनाउँछु भनेर चाहिँ केटाकेटी मात्रै उफ्रिने हो। र यसपछिका अन्य वर्षहरूमा चाहिँ सायद म यसरी जन्मदिन मनाएको औपचारिक भिडियोहरू हाल्दिनँ होला, आफ्नै तरिकाले मनाउँछु होला। र मैले चाहिँ अब आफ्नो तरिकाले गरिसकेको छु। म चाहिँ जनावर प्रेमी पनि असाध्यै प्रेमी हो म चाहिँ, र यो घरमा पाल्ने भन्दा पनि जो वनमा भएका अप्ठ्यारोमा परेका जनावरहरूको चाहिँ म असाध्यै प्रेमी हो।
हो हो हो
र यो पटकको जन्मदिनलाई मैले अलिकति फरक बनाएको छु। मैले यो पोहोरको साल खरबुजा काटेको थिएँ, त्योभन्दा अगाडिको साल पाइनएप्पल मलाई असाध्यै मनपर्ने फल काटेको थिएँ भने यो पटक चाहिँ म मेरो बोजू हुनुहुन्छ, उहाँलाई चाहिँ सबभन्दा पहिला जुस खुवाएर, त्यो जुस पनि नेपालका उखु किसानहरू जो सदैव अप्ठ्यारोमा परेका छन् हो, उनीहरूको निम्ति, उनीहरूको अधिकारको निम्ति उनीहरूले पाउनुपर्ने भुक्तानी पनि सरकारले चाँडै नै पुरा गरिदियोस् भन्नको लागि।
हो हो
र धरानमा पानीको पनि साह्रै ठुलो अभाव छ।
हो,
अब पानीभन्दा तपाईँको चाहिँ सस्तो चाहिँ उखुको जुस पर्ने अवस्था आइसक्यो। त्यही म उखुको जुस चाहिँ सबैलाई आज पिलाउने छु।
पक्कै पनि धरानको पानी र उखु किसानको कहानी उस्तै छ है, उस्तै छ।
उस्तै उस्तै भन्दाखेरि अब सबैले उखु जुस त खाने नै हो, तर सबभन्दा पहिले चाहिँ हाम्रो बोजूलाई नै उखुको जुस म दिनेछु। त्यसपछि हाम्रो नेपाली फापरबाट बनाइएको, आफ्नै कोदो फापर प्रयोग गरेर बनाएको मोमो पनि छ, किनकि नेपाली उत्पादनलाई जोड दिनुपर्छ भनेर हामी मोमो पनि खानेछौँ। रमेशजी केही छ भन्नुपर्ने? ती नेपाली तीन पानीको कुरा गर्नुहुन्थ्यो, अब ठिकै छ, त्यो प्र्याक्टिकल गर्ने अवस्थामा पुर्याउँला।
तिन पानीको प्र्याक्टिकल यहाँ हुन सक्दैन होइन, यतिखेर धेरै पाहुनाहरू हुनुहुन्छ। र अन्त्यमा मेरो तर्फबाट जसले पनि जीवन बिस्टको जन्मदिन आज विस गर्नुभएको छ, जन्मदिनको शुभकामना व्यक्त गर्नुभएको छ, म उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो परिवारको हिस्सा हुनुहुन्छ। तपाईँले हामीलाई, मेरो साथी जीवन बिस्टलाई आजको दिन यति विघ्न सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद। र म हृदयदेखि यति मात्रै कामना गर्न चाहन्छु, म कुनै मेरो साथीको आयु लामो होस्, 100-150 वर्ष होस् भनेर त्यत्रो भन्दिनँ, त्यो नभए पनि हुन्छ होइन।
250 वर्ष बाँच्ने त फिक्स छ है म फेरि।
तर जति पल ऊ बाँच्छ, जति वर्ष ऊ बाँच्छ, जति समय ऊ बाँच्छ, त्यति नै समय ऊ स्वस्थ बाँचोस्, व्यस्त बाँचोस् र सुखी बाँचोस्, यति नै छ मेरो।
धन्यवाद छ, धन्यवाद। जुनु कहाँ छ जुनु? उसलाई अलिकति सुटुको क्यामेरा भन्दा फेरि क्यामेरामा दियो भने त खन्छ भन्ने डर हुन्छ होइन, उसलाई सुटुको अलिकति जुस अलिकति बढिदिने है।
होइन त जुनुले विस गर्नु पर्यो नि त आफ्नो श्रीमानलाई।
है है, सबैले आफ्नो मान्छेलाई खुवाउने गर्छन् होइन, तपाईँको बर्थडे सर्डे जे हुन्छ नि सबै आफ्नोलाई हुन्छ, तर म चाहिँ अग्रजलाई असाध्यै सम्मान गर्छु। बोजूलाई पिलाउने हो, अझै लिनु पऱ्यो ल। यो उखुको प्योर नेपाली उखुको
ल आशीर्वाद दिनु पर्यो ल।
शत्रु नलागुन्, आफ्नो हात माथिबाट होस्, अरूको हात मुनि होस्, जिन्दगीभरि 100 वर्षको आयु होस्।
धन्यवाद गुरु।
दामी आशीर्वाद दिनुभयो।
जुनु चाहिँ छिटो
खुवाइ खुवाइ गर्नु पर्यो नि त।
जस खुवाइ खुवाइ।
जुठो जुठो।
ह्याप्पी बर्थडे सबैलाई ल।
के गर्ने? शुभ जन्मदिन, शुभ जन्मदिन।
1 2 3 गो। शुभ जन्मदिन है, शुभ जन्मदिन।
यति भने पुग्छ है। ल अब अन्य कुराहरू जुन खाने कुराहरू त्यो सबै नदेखाउँ, सबैलाई हाम्रो एक्सन नेपाल, त्यस्तै गरी हाम्रो फेसबुक का सम्पूर्ण साथीलाई विशेष धन्यवाद दिन चाहन्छु। अग्रजहरूलाई धन्यवाद। मैले धेरै फेसबुकमा मजाले हेर्न पनि पाएको छैन, रिप्लाई गर्न पाएको छैन, तर खोजी खोजी 2-3 महिनासम्म त म तपाईँले गर्नुभएको पोस्ट हेर्नेछु। तपाईँले अरूले मेरो फोटो राखेर गर्नुभएको विसमा कमेन्ट गर्नुभएको छ भने तपाईँलाई धन्यवाद, र फोटै राखेर विस गर्नलाई त म कहाँ बिर्सन सक्छु र। ढिलो चाँडो कल त गर्छु म तपाईँहरूलाई। हस्, तपाईँहरू पनि एकदम राम्रोसँग नयाँ वर्ष मनाउनु होला। नयाँ वर्षको विशेष शुभकामना छ। अप्रिल 8 मेरो जन्मदिन हो। आगामी वर्ष चाहिँ सम्भवतः म यसरी औपचारिक रूपमा मनाउँदिनँ, किनकि जन्मदिनलाई यो ठुलो योगदान गर्ने मान्छेले मात्रै मनाउने हो भन्ने चाहिँ मेरो आफ्नो धारणा छ। गाली खानुपर्छ भने पनि म ठिक छ स्वीकार्नेछु, तर तपाईँ
अप्रिल 8 म जन्मेको डेट।
अप्रिल 8 म जन्मेको डेट। रमेशजी धन्यवाद, सबैलाई धन्यवाद। धेरै नै गर्ने भएको छ। कमल सिंहजी तपाईँलाई विशेष धन्यवाद।
हजुर।
तपाईँको फोटो चाहिँ म यो बोलिरहँदाखेरि साइडमा राख्नु होला है आफैले। हस्, धन्यवाद।
हस् हस्।